पनि डाक्टर बन्न पाउनुपर्छ भनेर अनसन बसिरहँदा केपी ओली सरकारको नेतृत्वले अहिले जुन केपी शर्मा ओलीले एउटा अभियान सञ्चालन गर्नुभएको छ, त्यसलाई कुचेर अहिले आफ्नो अधिनायक
बाइक सुरु गरिरहेको छ। विद्यार्थी साथीहरू, हामी नेपाल विद्यार्थी संघले हरेक आन्दोलनको अगुवाई भूमिका निर्वाह गरेर यहाँ समाजको कुरा अहिले म जानकारी गराउन चाहन्छु। अहिले गोविन्द केसी मरण अनसनमा बसिरहँदा, आमरण अनसनमा बसिरहँदा मरणको दशा र भइरहँदा केपी शर्मा ओलीले वास्ता नगर्नु केपी शर्मा ओलीको अधिनायकवाद सुरु भएको छ भन्ने हामीले छर्लङ्ग देख्न सक्छौँ। त्यस कारणले गर्दा नेपाल विद्यार्थी संघले प्रत्येक जिल्लाहरूमा, 77वटा जिल्लाहरूमा केपी शर्मा ओली विरुद्धको हामी यसरी आन्दोलन गर्न बाध्य भएको छौँ। विद्यार्थी साथीहरू, हामीले देख्न सक्छौँ जसरी राजा ज्ञानेन्द्रले आफ्नो पारामा जसरी अधिनायकवाद सुरु गरेर जनताको भावनामाथि विपरीत खेलवाड गरेका थिए, अहिले ज्ञानेन्द्र सरकार जसरी सर्वसाधारण विद्यार्थी भएर बसेको छ, भोलिका दिनमा यदि 3 करोड नेपालीको भावना विपरीत केपी शर्मा ओलीले निर्णय गरेर अगाडि बढ्न खोजे अथवा दुई तिहाई बहुमतको दम्ब देखाउन खोजे भने भोलिको दिनमा जसरी राजा ज्ञानेन्द्र अहिले सर्वसाधारण नागरिक भएर बसेका छन्, त्यसरी केपी शर्मा ओली सर्वसाधारण व्यक्ति भएर बस्न नसक्न भन्ने हामीले सकिँदैन। हामीले देख्न सक्छौँ चुनावको हार जित पछि पनि हुन्छ, दुई तिहाईको दम्ब देखाएर हरेक क्षेत्रमा गंगामाया अधिकारी मृत्यु अब कति बेला हुन्छ थाहा छैन, तर केपी शर्मा ओलीले आफ्नो अडान नछाडेर गंगामाया जस्ता डाक्टर गोविन्द केसी जस्ता व्यक्तिहरूले आवाज उठाउँदा पनि उसले चाहिँ दम्ब देखाइरहेको छ। गोविन्द केसीले आफ्नो स्वार्थको लागि लडेका होइनन्। गोविन्द केसीले दूर दराजका व्यक्तिहरूले गरिब जनताका छोराछोरीले पनि डाक्टर पढ्न पाउँछ भनिरहँदा डाक्टर गोविन्द केसीका विरुद्धमा जुन अहिले केपी शर्मा ओली सरकार लागिरहेको छ, त्यसको विरुद्धमा हामी नेपाल विद्यार्थी संघ मात्र होइन, सबै विद्यार्थी संगठनहरू लाग्नुपर्छ भन्ने कुरा म यहाँले अवगत गराउन चाहन्छु। केपी शर्मा ओली आफ्नो सरकार भएदेखि नै पेट्रोलियम पदार्थ हरेक पटक बढाइरहेको छ। त्यसको विरुद्धमा नेपाल विद्यार्थी संघले नराम्रो पक्षका विरुद्धमा हामी वकालत गर्दै जानेछ भन्दै केपी शर्मा ओलीको विरुद्धमा डाक्टर गोविन्द केसीलाई बचाउनको विरुद्धमा सबैजना लाग्नको लागि हार्दिक अनुरोध गर्दै मेरो आफ्नो भनाइ सक्छु।